के तपाईले लिङ्कडिन पनि एउटा सोसल मिडिया अन्तर्गत पर्दछ भन्ने कुरा थाहा पाउनु भएको छ? हामीले फेसबुक, इन्स्टाग्राम, ट्विटर सुन्दै आएका हुन्छौँ र हामीले धेरैजसो इङ्गेजमेन्ट चाहिँ हाम्रो फेसबुक अनि टिकटकहरूमा चाहिँ हामी बढी व्यस्त हुने गर्छौँ, तर हामीलाई लिङ्कडिनको बारेमा थाहा नै हुँदैन साथीहरू। तर यदि तपाईँले एउटा आफ्नो लिङ्कडिनमा प्रोफाइल क्रिएट गर्नुभएको छैन भने साथीहरू, तपाईँले एउटा ठुलो अपर्च्युनिटी मिस गरिराख्नु भएको छ। तपाईँलाई म भन्न चाहन्छु आजको दिनमा तपाईँले एउटा लिङ्कडिनको प्रोफाइल आजै बनाइहाल्नुहोस्। सबभन्दा पहिला जानौँ लिङ्कडिन भनेको के हो। लिङ्कडिन एउटा सोसियल मिडिया साइट हो जुनमा चाहिँ विशेष गरी तपाईँको फेसबुक, इन्स्टाग्राम र अन्य सोसियल मिडियाभन्दा अलिकति फरक छ यो चाहिँ। यसमा विशेष गरी प्रोफेसनल्ली एउटा नेटवर्किङ गर्ने काम यो सोसियल मिडिया प्लेटफर्मको चाहिँ एउटा प्रमुख उद्देश्य हो। ठुलो नेटवर्किङ छ यसमा। तपाईँले लिङ्कडिन अन्तर्गत आजको दिनमा चाहिँ विभिन्न हायरिङहरू भइरहेको हुन्छ, विभिन्न जब पोजिसनको लागि चाहिँ लिङ्कडिनकै थ्रुबाट यसमा तपाईँले विभिन्न सिइओहरू, म्यानेजरहरू भेटाउन सक्नुहुन्छ। तपाईँले जब सर्चिङको लागि पनि लिङ्कडिनलाई प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले एउटा राम्रो प्रोफाइल बनाउनु भएको छ भने तपाईँको एक्सपिरियन्सहरू सबै कुरा यसमा एड गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो पर्सनल डिटेल्सहरू, तपाईँको वर्क एक्सपिरियन्सहरू, तपाईँको स्किल्सहरू बनाएर एउटा राम्रो प्रोफाइल तपाईँले क्रिएट गर्नुभयो भने तपाईँलाई चाहिँ विभिन्न किसिमको जब अपर्च्युनिटिजहरू आउने चाहिँ चान्सेस हुन्छ। त्यसकारण तपाईँको प्रोफेसनल डेभलपमेन्टको लागि लिङ्कडिन नभई नहुने अत्यावश्यक एउटा सोसियल प्लेटफर्म हो साथीहरू। त्यस कारणले तपाईँले एउटा लिङ्कडिन प्रोफाइल बनाउन अत्यन्तै जरुरी छ। आजको यस भिडियोमा मैले तपाईँहरूलाई एउटा प्रोफेसनल लिङ्कडिन एकाउन्ट चाहिँ कसरी क्रिएट गर्ने भन्ने कुरा तपाईँहरूलाई स्टेप वाइज वेमा देखाउन जाँदैछु। साथीहरू, मैले पनि एउटा लिङ्कडिन प्रोफाइल क्रिएट गरेको छु जुनमा चाहिँ मैले प्रायः अपडेट गरिरहन्छु र गरिरहँदाखेरि त्यसमा विभिन्न किसिमको जब अपडेटहरू पनि मलाई आइरहेको हुन्छ। त्यसमा विभिन्न म्यानेजरहरूले, विभिन्न अप्पर लेभलको प्रोफेसनल व्यक्तिहरूले मेरो सिभीहरू, मेरो प्रोफाइलहरू रिभ्यू गरिराख्नु भएको हुन्छ। त्यसको नोटिफिकेसन मलाई आइरहेको हुन्छ र कतिजनाले रिभ्यू गर्यो भन्ने आधारमा पनि त्यो लिङ्कडिन प्रोफाइल स्ट्रङ हुँदै गइरहेको हुन्छ। भोलिको दिनमा त्यो प्रोफेसनल नेटवर्कलाई अझ राम्रो बनाउँदै जानको लागि तपाईँले आजकै दिनमा यदि तपाईँ एउटा स्टुडेन्ट हुनुहुन्छ र पढ्दै गरेको एउटा ग्रेजुएसन पश्चात तपाईँले एउटा जबहरू अवश्य पनि खोज्नुहुन्छ होला, आफ्नो प्रोफेसनल करियर तपाईँले पक्कै पनि बिल्ड गर्नुहुन्छ होला। त्यस्तो अवस्थामा तपाईँले चाहिँ आजैबाट लिङ्कडिन प्रोफाइल क्रिएट गर्दै तपाईँले नेटवर्किङहरू बढाउँदै जाँदा विभिन्न किसिमको म्यानेजरहरू, सिइओसँग तपाईँले एउटा रिलेसनसिप मेन्टेन गर्न सक्नुहुन्छ र यसरी चाहिँ तपाईँले आफ्नो प्रोफेसनल करियरलाई राम्रो बनाउनको लागि आजकै दिनबाट त लिङ्कडिनमा चाहिँ तपाईँले आफ्नो प्रोफाइल बनाउन जरुरी छ साथीहरू। र आजको यस भिडियोमा लागौँ एउटा राम्रो लिङ्कडिन प्रोफाइल कसरी बनाउनु। तपाईँले लिङ्कडिन युज गर्नको लागि यदि मोबाइलमा प्रयोग गर्न चाहनुहुन्छ भने यसको मोबाइल एप पनि रहेको छ। तपाईँले प्ले स्टोरमा गएर लिङ्कडिन भनेर सर्च गर्नुभयो भने सजिलैसँग भेटाउन सक्नुहुन्छ र त्यसलाई इन्स्टल गरेर प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले यदि एप्लिकेसन इन्स्टल गर्न चाहनुहुन्न भने तपाईँले यत्तिकै एप्लिकेसन बिना नै लिङ्कडिन भनेर क्रोम ब्राउजरमा गएर सर्च गरेर त्यसलाई त्यत्तिकै पनि युज गर्न सक्नुहुन्छ साथीहरू। अब तपाईँले एउटा लिङ्कडिन प्रोफाइल कसरी बनाउने, यो चाहिँ यो मोबाइलको ब्राउजरमा गएर तपाईँले लिङ्कडिन भनेर सर्च गर्न सक्नुहुन्छ। ब्राउजरबाट यसरी एप युज नगरिकन तपाईँले चलाउने तरिका पनि यही नै हो साथीहरू। यसरी सर्च गरिसकेपछि अहिले मेरो यो प्रोफाइल एउटा मैले अलरेडी बनाइसकेको छु, यो चाहिँ लगइन भएको छ। साथीहरू, यहाँनिर लिङ्कडिन प्रोफाइलमा के कुराहरू म तपाईँलाई देखाउन गइरहेको छु सब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। लिङ्कडिन भनेर फेसबुक जस्तै गरी यहाँ माथि सर्चको अप्सन हुन्छ तपाईँको। यहाँ विशेष गरी यति मात्र फरक हो कि एउटा प्रोफेसनल एकाउन्ट हो। यसमा पनि तपाईँको फेसबुक जस्तै गरिकन यहाँ मेरो यहाँ कनेक्सनहरू देखाइरहेको छ। जस्तै यहाँ चाहिँ who has viewed your profile, 19 जनाले मेरो प्रोफाइल हेरेको छ। इम्प्रेसन अफ your post भनेर यहाँ देखाउँछ। त्यसपछि मेरो टाइटल चाहिँ यहाँ नाम, त्यसपछि पब्लिक रिलेसन, यहाँ जुन तपाईँको कुनै पोस्ट कुनै अर्गनाइजेसनमा तपाईँले काम गर्दै हुनुहुन्छ अथवा कुनै पोजिसन यहाँ एड गर्नुभएको छ भने त्यो टाइटल चाहिँ यहाँ देखाउँछ। त्यसपछि यहाँ तपाईँले कुनै पोस्टहरू सेयर गर्न सक्नुहुन्छ यहाँ क्रिएट अ पोस्ट भनेको ठाउँमा। सिमिलर फिचर्स हुन्छ साथीहरू, मात्र यो प्रोफेसनल एकाउन्ट हो। तपाईँले यहाँ विभिन्न किसिमको प्रोफेसनल व्यक्तिहरू, विभिन्न सङ्घ संस्थामा कार्यरत अर्गनाइजेसन रिलेटेड कुराहरू चाहिँ यहाँ पाउन सक्नुहुन्छ। त्यस कारणले तपाईँको लागि यो हेल्पफुल छ। यसरी चाहिँ तपाईँले यहाँ मन लागेको व्यक्तिलाई चाहिँ यहाँ च्याट गर्न मिल्ने हुन्छ। यसरी चाहिँ तपाईँले कुनै व्यक्तिलाई फलो गर्न सक्नुहुन्छ। जस्तै यहाँ जब्स ट्यालेन्ट नेपाल भनेको चाहिँ जब रिलेटेड संस्था हो, यसरी फलो गर्न सकियो।
यसरी चाहिँ तपाईँको यो एउटा प्रोफाइल तपाईँले क्रिएट गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँको म यो प्रोफाइलमा गएँ भने यहाँनिर विभिन्न कुराहरू देख्न सक्नुहुन्छ तपाईँले। यहाँ मेरो टाइटलदेखि लिएर 158वटा फलोवर्स छ मेरो, 153 कनेक्सन छ, यहाँ यसरी देखाइरहेको छ। कन्ट्याक्ट इन्फो छ मेरो, कुनै व्यक्तिले मेरो बारेमा कन्ट्याक्ट इन्फो हेर्न पायो। त्यसै गरी यहाँनिर तपाईँको यहाँ मैले अब यस्तो देखाइरहेको हुन्छ, एक्टिभिटी भनेर छ। मैले लास्ट टाइम यहाँनिर यो एउटा पोस्ट सेयर गरेको थिएँ, त्यो चाहिँ यहाँ यसरी एक्टिभिटीमा आएर बसिरहेको हुन्छ। अनि सँगै यहाँनिर चाहिँ तपाईँको अबाउट सेक्सन हुन्छ, तपाईँले आफ्नो त्यसपछि एक्सपिरियन्सहरू भनेको चाहिँ यो तपाईँको वर्क एक्सपिरियन्स पनि तपाईँले एड गर्न पाउनुहुन्छ। जस्तो यहाँनिर हेर्नुहोस्, मैले ओल्ड स्पा अर्गनाइजेसनमा त्यसै गरी आफूले काम गरेको सङ्घ संस्थाको अर्गनाइजेसन एउटा एक्सपिरियन्स चाहिँ तपाईँले यहाँनिर एड गर्न पाउनुहुन्छ यहाँनिर यसरी। र तपाईँको आफ्नो एजुकेसनहरू एड गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको कुनै वेबसाइटको लिङ्कहरू हेर्नुहोस्, तपाईँले यहाँ मैले यो मेरो यो ब्लगको वेबसाइट को लिङ्कहरू, त्यसै गरी युट्युबको लिङ्कहरू पनि यहाँनिर मैले सेयर गरेको छु। यसरी चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। तपाईँले लिएको कोर्स र सर्टिफिकेसनको कुराहरू यहाँ गुगल डिजिटल मार्केटिङको चाहिँ मैले यहाँ कोर्स यो सर्टिफिकेट चाहिँ मैले यहाँ एड गरेको छु र आफ्नो स्किल्सहरू एड गरेको छु। त्यसपछि यहाँ रिकमेन्डेसन्सहरू हुन्छ। रिकमेन्डेसन्समा अब मैले प्रिभियसली काम गरेको सङ्घ संस्थामा मेरो बारेमा चाहिँ मलाई जबको लागि रिकमेन्ड गरेर केही व्यक्तिले चाहिँ आफ्नो स्टेटमेन्टहरू यहाँ लेखिदिनु भएको छ। सीताराम चाहिँ कस्तो व्यक्ति हो भनेर चाहिँ उहाँले आफ्नो पोइन्ट अफ भ्यूबाट उहाँसँग मैले काम गर्दै जाँदाको एउटा एक्सपिरियन्स चाहिँ यहाँनिर सेयर गर्नुभएको छ, ताकि मेरो यो उहाँहरूको रिकमेन्डेसनले गर्दाखेरि मलाई राम्रो जब रोल्समा चाहिँ आउनुको लागि एउटा मेरो प्रोफेसनल करियरमा राम्रो गर्नुको लागि चाहिँ यसले सपोर्ट गर्छ र मलाई यहाँ हायरिङ म्यानेजरहरू तथा अन्य विभिन्न व्यक्तिहरूले चाहिँ सर्चमा आउनुको लागि मलाई मद्दत गर्छ। यहाँ हेर्नुहोस्, मैले तिनवटा रिकमेन्डेसन प्राप्त गरेको छु। त्यसै गरी अनर्स एन्ड अवार्ड्सहरू पनि यहाँ तपाईँले एड गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँको यो प्रोफाइल क्रिएट गर्न सकिन्छ साथीहरू। अब लागौँ एउटा नयाँ लिङ्कडिन एकाउन्ट चाहिँ कसरी क्रिएट गर्ने भन्नेतर्फ। नयाँ लिङ्कडिन एकाउन्ट तपाईँले क्रिएट गर्नको लागि सबभन्दा पहिले क्रोम ब्राउजरमा गएर linkedin.com भनेर सर्च गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर तपाईँको लिङ्कडिनको वेबसाइट खुल्नेछ र यहाँनिर तपाईँले नयाँ यहाँनिर साइन इन र जोइन now भनेर देख्न सक्नुहुन्छ। नयाँ युजरको लागि जोइन now र तपाईँले एकपटक एकाउन्ट क्रिएट गरिसकेपछि साइन इन गर्न सक्नुहुन्छ। अहिले हामी जोइन now गरेर नयाँ एकाउन्ट क्रिएट गर्न जाँदैछौँ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले इमेल र पासवर्ड भनेर मागेको छ। अहिले यहाँनिर एउटा इमेल अनि पासवर्ड क्रिएट गरेर यहाँनिर यसरी राखेको छु मैले। यसलाई कन्टिन्यू गर्ने बित्तिकै फर्स्ट नेम र लास्ट नेम भनेर आइपुगेको छ। तपाईँले आफ्नो फर्स्ट नेम र लास्ट नेम राख्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। र कन्टिन्यू गरिसकेपछि साथीहरू यसरी चाहिँ तपाईँको सेक्युरिटी भेरिफिकेसनमा आइपुगेको छ र चेक हुँदैछ। यसरी चाहिँ तपाईँको पजल सल्भ गर भनेर भनेको छ। यहाँनिर तपाईँ रियल पर्सन हो भनेर भेरिफाई गर्नुको लागि भनेको छ र भेरिफिकेसनमा यहाँनिर तपाईँले एउटा पजल दिएको छ र वे अप। यसरी चाहिँ तपाईँले कन्टिन्यू गरिसकेपछि अब हेर्नुहोस् तपाईँको लिङ्कडिनमा चाहिँ एकाउन्ट यहाँनिर आइपुगेको छ र तपाईँले फेरि welcome भनेर भनिसकेको छ। यहाँ तपाईँको welcome भनेर तपाईँको नाम देखाउँछ। Let's start your profile भनेको छ, कनेक्ट टु पिपुल भनेर भनेको छ। त्यसपछि कन्ट्री रिजन भनेको छ, कन्ट्री नेपाल भइहाल्यो, डिस्ट्रिक्ट यहाँनिर काठमाडौँ भयो, काठमाडौँ बागमती नेपाल। यति राखेर चाहिँ नेक्स्ट गर्न सक्नुहुन्छ। यति गरेर सबमिट गरिसकेपछि साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर लर्न विथ देवकोटा भनेर मैले यो नामको एउटा लिङ्कडिन एकाउन्ट चाहिँ खोलिसकेको छु। अहिले हेर्न सक्नुहुन्छ यो एकदमै इनिसियल फेजमा प्रोफाइल पिक्चर पनि एड भएको छैन, जस्ट हामीले एकाउन्ट चाहिँ रेडी गऱ्यौँ। अब हेर्न सक्नुहुन्छ यस लर्न विथ देवकोटाभित्र गइयो भने यहाँनिर अहिले कुनै पनि यहाँनिर कनेक्सन पनि छैन, हाम्रो जेरो कनेक्सन छ। यहाँ बेगिनर भनेर देखाइरहेको छ।
तपाईको यो एउटा लेभल हुन्छ, बिगिनर भनेको जस्ट स्टार्टिङमा छ। तपाईको हाई र्याङ्कमा पुग्नको लागि यहाँनिर 1 to 7 बल्ल पहिलो चरणमा हुनुहुन्छ तपाईँ। जब यो 7th स्टेपमा तपाईँ पुग्नुहुन्छ अनि बल्ल तपाईँको चाहिँ यो एउटा हाई लेभलको लिङ्कडिन प्रोफाइल तपाईँको बन्न जान्छ। यहाँनिर तपाईँले केही स्टेप्सहरू फलो गर्दै जानुपर्ने हुन्छ क्रमशः। त्यसको लागि चाहिँ तपाईँको यहाँनिर complete 3 step to achieve intermediate भनेको छ। इन्टरमिडिएट पुग्नलाई चाहिँ तपाईँले 3टा स्टेप चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ साथीहरू। त्यसको लागि यहाँनिर हामीले चाहिँ प्रोफाइल पिक्चर एड गर्न सक्छौँ पहिलो कुरा चाहिँ। र यहाँनिर मैले अपलोड फोटोको सेक्सनमा गएर एउटा सानो प्रोफाइल पिक्चर लिँदैछु साथीहरू। तपाईँले आफूलाई मनपर्ने एउटा प्रोफाइल पिक्चर लिन सक्नुहुन्छ। अहिलेको लागि म फर इक्जाम्पल यो लिँदैछु। तपाईँले अलिकति प्रोफेसनल खालको फोटो लिनु होला, अलिकति फर्मल वेमा। अहिले चाहिँ मसँग यो फोटो अभाइलेबल छ, मैले यही नै राख्दैछु। यसरी सेभ हुँदैछ फोटो, हेर्न सक्नुहुन्छ सेभ भइसकेको छ। त्यसै गरी तपाईँले यहाँनिर कभर फोटो पनि सेभ गर्न सक्नुहुन्छ। प्रोफाइलको ब्याकग्राउन्ड चाहिँ तपाईँले कस्तो राख्ने भन्ने हिसाबमा चाहिँ यहाँनिर फर इक्जाम्पल तपाईँले कुनै, अहिलेलाई म साथीहरू यो नै छ मसँग, एउटा यो राख्दैछु। तपाईँले आफूलाई मनपर्ने खालको एउटा ब्याकग्राउन्डमा चाहिँ इमेज राख्न सक्नुहुन्छ। लास्टमा चाहिँ यहाँनिर अप्लाईमा ओके गर्न सक्नुहुन्छ साथीहरू। ल हेर्न सक्नुहुन्छ तपाईँको कभर पिक्चर र यो प्रोफाइल पिक्चर दुइटै चेन्ज भएर यसरी आइसकेको छ। अब चाहिँ तपाईँले यहाँनिर केही एड गर्नुपर्ने कुराहरू छ। एड प्रोफाइल सेक्सनमा चाहिँ तपाईँले यहाँ केही कुराहरू राख्न सक्नुहुन्छ। जस्तै यहाँनिर एड अबाउट भनेको छ। अबाउटमा चाहिँ तपाईँले आफ्नो बारेमा चाहिँ लेख्न सक्नुहुन्छ। जस्तै यहाँनिर तपाईँले चाहिँ आफ्नो बारेमा फर इक्जाम्पल मैले अहिलेलाई यति लेखेको छु साथीहरू। यसरी चाहिँ तपाईँले यहाँनिर अबाउट सेक्सन पनि एड गर्न सक्नुहुन्छ। अबाउट पछाडि तपाईँले एड एजुकेसनमा गएर चाहिँ आफ्नो एजुकेसन पनि एड गर्न सक्नुहुन्छ यहाँनिर। जस्तै यहाँ स्कुल भनेको छ, स्कुलमा चाहिँ यहाँनिर यसरी चाहिँ तपाईँले आफ्नो क्याम्पस तथा कलेज अथवा तपाईँ अहिले कुन लेभलमा पुग्नु भएको छ त्यही अनुसारले यहाँ एड गर्न सक्नुहुन्छ। डिग्री भनेको छ, डिग्री चाहिँ तपाईँको कुन हो, यहाँनिर ब्याचलर्स डिग्री भनेर मैले राखेको छु। र फिल्ड अफ स्टडी तपाईँको कुन हो, यहाँ इक्जाम्पल बिजनेस भनेको छ, यहाँनिर मैले चाहिँ ह्युम्यानिटिज भनेर राख्दैछु, अथवा तपाईँको कुन हो त्यही अनुसार राख्न सक्नुहुन्छ। त्यसपछि यहाँ स्टार्ट डेट, तपाईँले कहिले स्टार्ट गर्नुभयो, इयर भनेको चाहिँ यहाँ मैले 2019, महिना चाहिँ हाम्रो जनवरी, तपाईँले कहिलेबाट स्टार्ट गर्नुभयो राख्न सक्नुहुन्छ। तपाईँले चाहिँ यहाँनिर इन डेट भनेको छ, इन कहिले गर्नुभयो तपाईँले, सपोज यहाँनिर मेरो इन चाहिँ नि, अथवा तपाईँले अहिले कन्टिन्यू पनि हुनसक्छ अथवा के छ त्यही अनुसार तपाईँले राख्न सक्नुहुन्छ। मेरो चाहिँ 2021मा चाहिँ सकिएको छ, यसरी चाहिँ एड गर्न सक्नुहुन्छ। अनि ग्रेड तपाईँको कुन ग्रेडमा तपाईँले यो ब्याचलर पास गर्नुभयो त्यो कुरा चाहिँ एड गर्न सक्नुहुन्छ। अथवा तपाईँको ग्रेड छैन भने यहाँनिर रनिङ हो भने यहाँनिर रनिङ भनेर लेख्न सक्नुहुन्छ। ल त्यसपछि यहाँनिर तपाईँले यसरी एड गरिसकेपछि यस्तो आउँछ। केही तपाईँले यहाँनिर मिडियाहरूमा आफ्नो केही साइट्सहरू भिडियोहरू पनि एड गर्न सक्नुहुन्छ। अब यति एड गरिसकेपछि तपाईँले सेभ गर्न सक्नुहुन्छ साथीहरू। सेभ गरिसकेपछि चाहिँ तपाईँको यहाँनिर एउटा क्याम्पस कलेजको चाहिँ भइसकेको छ, हेर्न सक्नुहुन्छ। तपाईँले कम्प्लिट 3 स्टेप टु अचिभ भनेको थियो, अल स्टार। अब चाहिँ अल स्टार पाउनको लागि तिनवटा स्टेपहरू चाहिँ तपाईँले पार गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस् बिगिनरमा थियो, अहिले इन्टरमिडिएट हाम्रो कम्प्लिट भइसकेको छ। यो अब यो यहाँ पुगिसकेको छ।
अब चाहिँ यो हाम्रो यहाँसम्म पुग्यो भने अनि तपाईँको यो प्रोफाइल चाहिँ अझ स्ट्रेन्थेन हुँदै जान्छ साथीहरू। अब हेर्न सक्नुहुन्छ हाम्रो एजुकेसन सेक्सनमा पनि यो क्याम्पस कलेजको नाम अनि हाम्रो डिग्रीहरू भइसकेको छ। यहाँ ग्रेडमा रनिङ भनेर देखाइरहेको छ। यसरी चाहिँ तपाईँले आफ्नो गर्न सक्नुहुन्छ। त्यसै गरी एजुकेसनमा तपाईँले अर्को पनि आफ्नो राख्न चाहनुहुन्छ भने तपाईँले +2 कहाँबाट गर्नुभयो अथवा त्यो हिसाबको पनि राख्न सक्नुहुन्छ। र त्यसपछि यहाँनिर प्रोफाइल सेक्सनमा एड पोजिसन भनेको छ, पोजिसन एड गर्न सक्नुहुन्छ। पोजिसन सपोज यहाँनिर म तपाईँ कुन संस्थामा कुन पोजिसनमा कार्यरत हुनुहुन्छ, पब्लिक रिलेसन मेम्बर भनेर यसरी एड गर्न सकिन्छ। इम्प्लोइ टाइप कस्तो हो तपाईँको, फुल टाइम पार्ट टाइम दिएको छ, कस्तो प्रकारको हो त्यो राख्न सक्नुहुन्छ। कम्पनीको नाम चाहिँ राख्न सक्नुहुन्छ ओल्ड स्पा, तपाईँको कम्पनीको नाम के हो त्यो चाहिँ तपाईँले यहाँ एड गर्न सक्नुहुन्छ। त्यसपछि लोकेसन कुन ठाउँमा रहेको छ, त्यो संस्थाको लोकेसन चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अनि स्टार्ट तपाईँले कहिलेबाट गर्नुभयो त्यो संस्थामा चाहिँ तपाईँले काम, सपोज यहाँनिर 2022 भनेर राखेको छु मैले। अब एन्ड डेट भनेको छ, इन्डस्ट्री कुन हो तपाईँको, सपोज इन्डस्ट्री यहाँनिर तपाईँको कुन हो यहाँनिर त्यो राख्न सक्नुहुन्छ। हस्पिटल्स एन्ड हेल्थ केयर अथवा तपाईँको कुन हो, विभिन्न इन्डस्ट्रीहरू छ कुन हो त्यो राख्न सक्नुहुन्छ। तपाईँले केही डिस्क्रिप्सनहरू एड गर्न चाहनुहुन्छ भने यहाँ राख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले आफ्नो अगाडि प्रोफाइलमा हेडलाइन के राख्न चाहनुहुन्छ, के आओस् भनेर राख्न चाहनुहुन्छ, जस्तै हेडलाइनमा चाहिँ पब्लिक रिलेसन यसरी चाहिँ मैले एड गरेको छु। र यहाँनिर स्किल्सहरू एड गर्न सक्नुहुन्छ तपाईँले आफ्नो स्किल्समा। सपोज यहाँनिर तपाईँलाई आफूलाई आउने स्किल्सहरू राख्न सक्नुहुन्छ साथीहरू। यहाँनिर कम्युनिकेसन, त्यसै गरी तपाईँको माइक्रोसफ्ट अफिस हैन, त्यसै गरी तपाईँको यहाँनिर टिम वर्क, टिम लिडरसिप हैन, यसरी तपाईँले अन्य विभिन्न खालको कुराहरू राख्न सक्नुहुन्छ र यसलाई सेभ गर्न सक्नुहुन्छ। अब हेर्न सक्नुहुन्छ हाम्रो प्रोफाइलमा अझ केही चेन्जेसहरू आइसकेको छ। अघि यो नाम मात्र थियो र यहाँ अहिले पब्लिक रिलेसन यो जुन राखी एड गरिएको कुरा पनि आइसकेको छ साथीहरू। यसरी हेर्नुहोस्, अब यो पनि आइसकेको छ हाम्रो यहाँ संस्थाको नाम, त्यसपछि यहाँनिर कलेजको नाम, दुईटा यो पनि यहाँनिर एड भइसकेको छ साथीहरू। यसरी चाहिँ तपाईँको आउँछ। अब 7 स्टेप मध्ये 6 स्टेप चाहिँ हाम्रो कम्प्लिट भइसकेको छ। अब हाम्रो 1 स्टेप चाहिँ प्राप्त गर्ने बित्तिकै यहाँ अल स्टार देखाइरहेकोमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ। अल स्टारमा यहाँ देखाइरहेको छ बिगिनर्स र intermediate all star. All star पाउनलाई members with all star profile see more relevant feed update and receive more profile views. धेरै भ्युज पाउनको लागि तपाईँले अल स्टार चाहिँ पहिला गेन गर्नुपर्ने हुन्छ। त्यसको लागि 7 सेक्सनहरू तपाईँले कम्प्लिट गर्नुपर्ने हुन्छ साथीहरू। अब यहाँ देख्न सक्नुहुन्छ एनालाइटिक्समा तपाईँको अहिले 0 प्रोफाइल भ्युज, एउटा पनि प्रोफाइल भ्युज आएको छैन। जब तपाईँले राम्रो एउटा प्रोफाइल क्रिएट गर्नुहुन्छ अनि बल्ल तपाईँको यहाँनिर तपाईँ सर्च रिजल्टमा आउनु सुरु हुन्छ। यहाँनिर तपाईँले एडिट प्रोफाइल, यहाँनिर के आफ्नो युआरएलहरू राख्न सक्नुहुन्छ। जस्तै तपाईँको कुनै वेबसाइटहरू छ भने त्यसको लिङ्कहरू पनि एड गर्न सकिन्छ। एडिट your custom युआरएलमा गएर यहाँनिर राख्न सकिन्छ। यस्तो कुराहरू छ साथीहरू। यसरी चाहिँ तपाईँले अब यो राख्न सक्नुहुन्छ। यस भिडियोमा मैले यहाँहरूलाई एउटा नयाँ लिङ्कडिन एकाउन्ट कसरी बनाउने भन्ने कुराको बारेमा जानकारी दिएँ। साथीहरू, आगामी दिनमा मैले एउटा नयाँ लिङ्कडिन एकाउन्टलाई कसरी कस्टमाइज गर्ने र त्यसमा भएको विभिन्न सेटिङहरू लगायत अन्य कुराहरूको बारेमा जानकारी लिएर आउनेछु। त्यसको लागि यदि तपाईँ मेरो यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकै आउने बेल आइकन प्रेस गर्दै च्यानलसँग कनेक्ट हुन नबिर्सिनुहोला साथीहरू, ताकि मैले लिएर आउने यस्तै खालको भिडियोहरू तपाईँको फोनमा सजिलैसँग नोटिफाई भएर आउन सकोस्। यदि मैले बनाउँदै आएको भिडियोहरूमा तपाईँको केही सल्लाह, सुझाव र प्रतिक्रियाहरू दिन चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। साथीहरू, यस्तै नयाँ र इन्ट्रेस्टिङ भिडियोको साथमा फेरि भेट्ने नै छौँ। Till then, take care of yourself and thanks for watching.